नमस्ते, म भरत दाहाल। आज एउटा बडो रोचक विषय छ। अमेरिकामा एउटा ठुलो वैचारिक विद्रोह सुरु भएको छ। अमेरिका बचाऊ भन्ने नारा छ। त्यहाँका डेमोक्रेटहरू विरुद्ध त्यहाँका रिपब्लिकन जो ट्रम्पको नेतृत्वमा छन्, यिनका विरुद्धमा एउटा भयानक विद्रोह सुरु भएको छ र केही प्रभावशाली व्यक्तिहरूले यसको घोषणा गरेका छन्। अब अमेरिकाको इतिहासमा यो धेरै महत्त्वपूर्ण घटना हो, मलाई त्यस्तो लाग्छ। यो धेरै महत्त्वपूर्ण हो। मैले त्यस कारणले यसलाई अलिकति चर्चाको विषय बनाएँ आज, किनभने यो सामान्य घटना मलाई लागेन। यद्यपि योभन्दा अगाडि पनि डेमोक्रेट र रिपब्लिकनहरूका विरुद्ध अथवा तिनको विकल्प भनेर तेस्रो पार्टी बनाउने, चुनाव लड्ने कोसिस धेरै पटक भएका थिए। तिनी कुनै पनि प्रयास सफल हुन सकेनन्, किनभने तिनको वैचारिक धरातल एउटै थियो। पार्टी छुट्टै, जस्तो नेपालमा देख्छौँ नि हामी, पुराना दल अथवा चाहिँ अहिलेका यिनी सरकारमा भएकाहरू, अन्तर केही पनि छैन। एक अर्कालाई गाली गर्छन्, सत्तो श्राप गर्छन्, टेकेको जग त्यही छ, मूल्य मान्यता तिनै छन्, चरित्र त्यही हो, बाटो त्यही हो, उद्देश्य त्यही हो, गर्ने त्यही हो। यस्ता खालका प्रयास अमेरिकामा पनि भए, त्यसकारण चलेनन्। जब सबै त्यही हो भने त त्यो स्थापित दुईटा रिपब्लिकन र डेमोक्रेट छँदैछन् नि, तेस्रो शक्ति कसरी जन्मन्छ, कसरी निस्कन्छ? यहाँ त्यस्तो नाटक गरी बाबुरामका नयाँ शक्ति किन चलेनन्? सबै त्यही काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादीको छ, नाम मात्रै नयाँ शक्ति राखेको छ, कसरी चल्छ त्यो? यस्तै भएको थियो अमेरिकामा धेरै पटक, तर अहिले त्यस्तो देखिँदैन। अमेरिका बचाउको नाममा एउटा घोषणापत्र जारी गर्ने व्यक्ति हुन् टकर कार्लसन। यहाँहरूले सुन्नुभएको छ, विश्वविख्यात पोडकास्ट चलाउने व्यक्ति हुन् उनी। पहिले फक्स न्युज भन्ने एउटा मिडियामा काम गर्थे अमेरिकाको, रिपब्लिकन धाराका हुन्, परम्परावादी कट्टरतावादी हुन्। चुनावसम्म ट्रम्पको उग्र प्रशंसक र ट्रम्पलाई जिताउन ठुलो भूमिका खेलेका। तर इरानी युद्धमा आएर यिनीहरू फाटे, किनभने चुनावको बेलामा ट्रम्पले जे घोषणा गरेका थिए, जस्तो म राष्ट्रपति भएपछि म के गर्छु, जुन कुराको घोषणा गरेका थिए त्यसलाई साथ दिन भनेर उनी ट्रम्पको किताबमा उभिए। तर त्यसको विपरीत इरान युद्धसम्म आइपुग्दा ट्रम्पको अवस्था, विश्व चरित्र पुरै विश्वासघाती देखा पर्न जाँदा उनले ट्रम्पको किता छोडे र ट्रम्प विरुद्ध एउटा अभियान चलाए। त्यसपछि उनी फाटे। टकर कार्लसनले 10 बुँदे एउटा घोषणापत्र, 90 मिनटको उनको लाइभ छ, मैले त सञ्चार मिडियाबाट लिएको हुँ। 90 मिनटको उनको लाइभ छ, टेलिभिजन लाइभ छ। त्यसमा उनले 10वटा बुँदा सामेल गरेर एउटा घोषणापत्र जारी गरेका छन्। र उनको यसले के देखाउँछ भन्छ भने यो विद्रोहले, मैले भने नि, यो यसकारण महत्त्वपूर्ण ठानेर मैले उठाएँ कि यिनै कुराहरू टकर कार्लसनले अहिले जे भनिरहेका छन्, यिनै कुराहरू चुनावको बेलामा ट्रम्पले गरेका थिए। तर टकर कार्लसनको भनाइ के छ भन्छ भने नियो कन्जर्भेटिभहरू अथवा नवउदारवादी चरित्र भएका युद्ध उन्मादी कन्जर्भेटिभहरू, रिपब्लिकनहरू, यिनले विश्वासघात गरिसकेपछि यो विद्रोहभित्रको विद्रोह हो। यो ट्रम्पको विद्रोह नवउदारवादीहरूका विरुद्ध विद्रोह थियो, उनको घोषणा, चुनावको बेलाको घोषणा डेमोक्रेटहरूका विरुद्ध र कतिपय रिपब्लिकनहरूकै विरुद्ध विद्रोह थियो, जस्तो बुश परिवार सबै ट्रम्पको विरुद्धमा थियो। तर टकर कार्लसनको विद्रोह त्यो ट्रम्पले जो विद्रोह गरे त्यो विद्रोह विरुद्ध पनि यो विद्रोह हो। त्यसकारण यसले केही अरू थप सार बोकेर आएको छ र यो खरिलो छ। त्यसकारणले यसको वैचारिक रूपमा दूरगामी महत्त्व छ भन्ने चाहिँ मलाई लाग्छ। र टकर कार्लसनको यो विद्रोहले के देखाउँछ भन्छ भने कुनै पनि देशको सङ्कट, समग्र सङ्कट भनौँ, आर्थिक, राजनीतिक अथवा चाहिँ सामरिक जो सङ्कट हुन्छ, त्यो सङ्कटले निकास अवश्य पनि पाउँछ, अवश्य पनि पाउँछ। किन सङ्कटले देश चल्दैन, सङ्कटले मान्छेको जिन्दगी चल्दैन, सङ्कटले समाधान पनि दिँदैन। नभइसकेपछि त्यो चरम अवस्थामा जान्छ र चरमराउन थाल्छ र त्यसले एउटा नयाँ निकास दिन्छ। त्यो निकासको एउटा सङ्केत हो टकर कार्लसनको यो घोषणा पत्र। अब उनले मागा आन्दोलनकै कुरा गरेका छन्। सुन्नुहोस् है, 10 सूत्रीय घोषणापत्रलाई उनले मेक अमेरिका ग्रेट अगेन भन्ने जो ट्रम्पको नारा थियो त्यसमाथि ट्रम्पले धोखाधडी गरे र त्यो अब अगाडि बढाउनुपर्छ, टकर कार्लसनको कुरा त्यो छ। उनले ट्रम्पहरूलाई नवरूढिवादी भन्ने आरोप लगाएका छन्, नियोकोन अथवा चाहिँ नाम चाहिँ रूढिवादी, चरित्र नवउदारवादी, नयाँ खालका रूढिवादी भनौँ, नियोकोन को आरोप लगाएका छन्। अब उनले चाहिँ रिपब्लिकन र डेमोक्रेटहरूको जो एकाधिकार छ अमेरिकामा, यसलाई चुनौती दिएका छन् र यसले तेस्रो पार्टी बनाउने एउटा वातावरण तयार पार्ने कुरामा उनी आशावादी छन्। यद्यपि उनी आफै पार्टी बनाउने मिसनमा म छैन भनेका छन्, तर यसले महत्त्वपूर्ण वैचारिक आधार दिन्छ भन्ने चाहिँ उनको दाबी छ। म पहिले उनले घोषणा गरेका 10वटा जो बुँदा छन् घोषणापत्रका, म त्यो यहाँहरूलाई सुनाउँ, त्यो नै सबैभन्दा महत्त्वपूर्ण छ। पहिलो बुँदा छ, अमेरिकामा एपस्टिन वर्गलाई कुनै पनि हालतमा छुट दिनु हुँदैन र विविधता, विशेष गरी विविधता तथा समावेशिता जस्ता समाज भँडुवा कार्यक्रमहरूलाई पूर्ण रूपमा समाप्त गर्नुपर्छ। सुन्नुहोस् है यो बुँदा। एपस्टिन वर्ग भनेको के भन्छ भने, जो एपस्टिन फाइल भनेर हामी भन्छौँ नि, सुन्छौँ, त्यो अपराध गर्ने वर्ग भन्न खोजेको, माने स्वार्थको निम्ति, व्यक्तिगत कुनै इच्छा आकाङ्क्षाको निम्ति हदैसम्मको अपराध गर्ने एउटा वर्ग हुन्छ, त्यसलाई एपस्टिन वर्ग भनिएको छ। जस्तो ठगी, भ्रष्टाचार, लुटपाट, जातिवाद अथवा चाहिँ तपाईँको यौन हिंसा लगायतका जति पनि अपराध छन्, यो अपराधको प्रतिनिधित्व गर्ने वर्ग एपस्टिन वर्ग हो। यसलाई अमेरिकामा अब छुट दिन हुँदैन। एउटा कुरा जस्तो यहाँ बारम्बार नेपालीहरू उठाउँछ नि, भ्रष्टाचारीहरूलाई कुनै पनि हालतमा छुट दिन हुँदैन, तर अब सत्तामा जानेहरू सबै त्यही चरित्रका हुन्छन् र कारबाही भएको छैन बेग्लै, तर यहाँका मान्छेहरू पनि भ्रष्टाचारबाट आजित छन् र अमेरिकाको स्थिति पनि त्यही छ। र अर्को उनले उठाएको विविधता तथा समावेशिता जस्ता समाज भरुवा कार्यक्रम समाप्त पार्नुपर्छ। मैले यहाँहरूलाई एक दुई दिन अगाडि एउटा भिडियो पनि भनेको थिएँ, जस्तो जाति र भाषामा उनीहरू कसरी खेल्छन्, पश्चिमा समाजशास्त्रको मैले कुरा गरेको थिएँ। टकर कार्लसनले त्यही कुरा उठाएका छन्। सुन्दा मिठो लाग्ने समावेशिता, विविधता, समाजमा विविधता हुन्छ रे, अब तिनी सबैलाई समावेश गरेर जानुपर्छ भन्ने, तर भित्र चाहिँ उद्देश्य साम्प्रदायिकता, एउटा विरुद्ध अर्को लडाउने, बहुसंख्यक विरुद्ध अल्पसंख्यक लडाउने, निरपेक्ष लडाइँ, निरपेक्ष द्वन्द्वको निम्ति यिनीहरूले विविधता र समावेशिताका मुद्दालाई उठाउँदै आएका छन्। किन एउटा पक्षलाई लडाउन पाइयो, अमेरिकन समाज यसले भाँडेको छ। त्यसकारण यस्ता चाहिँ कार्यक्रम पूर्ण रूपमा बन्द गर्नुपर्ने उनको पहिलो मुद्दा। दोस्रो, विदेशी राष्ट्रहरू विशेष गरी इजरायललाई दिने सहयोग पूर्ण रूपमा बन्द हुनुपर्छ, टकर कार्लसनको भनाइ। मलाई लाग्छ अमेरिकन समाजभित्र एउटा ठुलो क्रान्तिकारी कदम हो। इजरायललाई दिने सबै सहयोग बन्द गरिनुपर्छ र अरू देशलाई पनि भनेका छन्। यो भन्नुको कारण के हो भन्छ भने अमेरिकाले अरू देशलाई जुन सहयोग गर्छ त्यो कुनै राम्रो नियतले गर्दैन, त्यसले संसारभरि अराजकता, हिंसा, अस्थिरता नै फैलाएको छ। कुनै पनि देश उँभो लागेको छैन। अमेरिकाको पैसा खर्च भएको छ, अमेरिकनहरूमाथि ऋण बढेको छ र जसले अमेरिकी सहयोग पाएको छ त्यो देश पनि शान्त छैन। त्यसकारणले बाह्य सहयोग पूर्ण रूपमा रोक्नुपर्छ भन्ने उनको कुरा छ, विशेष गरी इजरायल। किन इजरायलले नै अमेरिकालाई अहिले इरानसँग लडाएर चाहिँ तपाईँको दलदलमा चाहिँ भाँसिदियो भन्ने उनको चाहिँ तपाईँको आरोप छ। 3 नम्बर छ, अमेरिकी अर्थव्यवस्थालाई वित्त र ऋणको बाटोबाट हटाउनुपर्छ। सुन्नुहोस् है, यो महत्त्वपूर्ण छ। जस्तो यहाँ दलालहरूले भन्छन्, यहाँ दलाल वित्तीय प्रणाली, जस्तो यहाँ बजेट तपाईँले हेर्नुभयो, यिनले सबभन्दा सुरुमा 28 अर्ब जो ऋण लिए दुईटा कुरामा खर्च गर्ने, एउटा वित्तीय प्रणालीको सुधार भनेका छन्, अर्को चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको डेटा सेन्टरलाई। अब यो यति खतरनाक अर्थतन्त्र हो नि, यसलाई उन्मूलनै गर्नुपर्छ भन्ने टकर कार्लसनको कुरा छ। किन यो वित्त भने के भन्छ भने त्यो हुने खाने जस्तो सेयर बजार लगायतका ब्याङ्किङ कारोबार हुन्छन्, त्यो मुठीभर मान्छेहरूको चाहिँ हातमा नियन्त्रित भएको यो अर्थतन्त्र हो, वित्त प्रणाली भनेको होइन, वित्तीय पुँजीवाद भन्छौँ नि हामीले। र ऋणको बाटोबाट हटाउने, ऋण लिएर चाहिँ काम चलाउने बाटोबाट हटाउने र अमेरिकी अर्थतन्त्रलाई एउटा त कृषिमा आधारित गर्ने पुरै र अर्को औद्योगिकरणतिर लैजाने, उनले यति राम्रो कुरा गरेका छन्। माने वित्त अर्थतन्त्र र ऋण अर्थतन्त्रबाट हटेर कृषि र औद्योगिकरणतिर अमेरिकालाई लैजाने उनको तेस्रो घोषणा। चौथो छ कङ्क्रिटबाट बनेको क्रूर वास्तुकला अस्वीकार गर्नुपर्छ। भित्ते चित्र भनेपछि विज्ञापनको निम्ति सारा फोहोर गर्ने चाहिँ चलन छ नि आजभोलि विज्ञापनको नाममा। भित्ते चित्र, नसालु औषधि सेवन र फोहोर फैलाउने माध्यमहरू पूर्ण रूपमा बन्द गरिदिनुपर्छ। यो कङ्क्रिटबाट बनेका क्रूर वास्तुकला यो धेरै महत्त्वपूर्ण छ। जस्तो आजभोलिको मान्छेले सहर बजारमा यिनी हामी जो भवनहरू देख्छौँ, यसले मान्छेलाई कसरी विनाश गरिरहेको छ, कत्रो समस्या ल्याइरहेको छ, यो मान्छेले बुझ्दैन। त्यसको परिणाम निस्केपछि त्यो भोग्छ मान्छेले मात्रै। जस्तो अहिले युरोपमा गर्मीले 10,000 भन्दा बढी मान्छे मारिसके। तपाईँको सडकमा कङ्क्रिटमा राखिदिएको चाहिँ तपाईँको के अरे मासु पाकिरहेको छ, सडकमा मासु पाकिरहेको छ गर्मीले। कुनै तातो फलामको भाँडोमा चाहिँ अन्डा पाकिरहेको छ, आगै बाल्नु पर्दैन। 10,000 मान्छे मरे युरोपमा। त्यो धेरै कारणले भएको छ। ग्लोबल वार्मिङ त भन्छन् होइन, त्यो ग्लोबल वार्मिङको एउटा पाटो यो कङ्क्रिटबाट बनेको वास्तुकला हो। जस्तो सिमेन्टेड घरहरू देख्छौँ नि हामी, फलामका रड र सिमेन्टबाट बनेका उराट लाग्दा जो वास्तुकलाहरू देख्छौँ, यसले मानवीय जीवनलाई समाप्त पार्दै लगेको छ, दुखी बनाउँदै लगेको छ। यो बाटो परित्याग गर्नुपर्छ उनको। यो धेरै महत्त्वपूर्ण छ। अहिलेको समकालीन विश्वको समस्यालाई हेर्ने कोणबाट यो धेरै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। पाँचौँ छ शारीरिक र आध्यात्मिक स्वास्थ्यमा प्राथमिकता दिनुपर्छ। खाद्य पदार्थमा विषादी प्रयोगमाथि पूर्ण रूपमा रोक लगाइनुपर्छ। अमेरिका पनि त्यही पीडित छ। शारीरिक र आध्यात्मिक स्वास्थ्य, उनले दुईटा स्वास्थ्यको कुरा गरेका छन्। यो अहिलेको आधुनिक औषधि विज्ञानले आध्यात्मिक स्वास्थ्यको कुरा गर्दैन, शारीरिक स्वास्थ्यको कुरा गर्छ र लुट्ने मात्रै चाहिँ काम गर्छ। र खानामा विषादी अथवा विभिन्न खालका रसायनहरू प्रयोग गरेर जो खाद्य सामग्री बनाइन्छ त्यसमाथि पूर्ण रूपमा रोक लगाउनुपर्छ। छैठौँ छ नागरिकले सरकारसँग झुट बोल्नु अपराध हो भने, जस्तो सबै देशका सत्ताले भन्छन् नि, नागरिकले केही गर्यो झुट बोल्यो भने झुट बोल्नु अपराध हो। यदि यो हो भने सरकारले नागरिकसँग झुट बोल्ने कुरालाई पनि अपराध मानिनुपर्छ। त्यसपछि सरकारले झुट बोल्न कसरी पाउँछ त? नागरिकले त्यसो बोल्दा अपराध हुन्छ भने सरकारले बोल्दा अपराध हुन्छ कि हुँदैन? जस्तो यिनीहरू चुनावमा एउटा कुरा गर्ने, काम अर्को गर्ने, त्यो अपराध हो कि होइन? त्यस बापत यिनीहरू दण्डित हुनुपर्छ कि पर्दैन? टकर कार्लसनको प्रश्न यहाँ छ। त्यस्तै उनले अर्को एउटा गजब कुरा गरेका छन् यही झुट बोल्ने कुराको सन्दर्भमा। सरकार पनि झुट बोल्नु अपराध हो भन्ने कुराको सन्दर्भमा उनले गजबका दुईटा कुरा उठाएका छन्। सेप्टेम्बर 21 र केनेडी हत्याकाण्डका गोप्य दस्तावेजहरू बाहिर ल्याउनुपर्छ। यो धेरै महत्त्वपूर्ण छ। गोप्य दस्तावेज, यसको मतलब हो केनेडीको हत्या र सेप्टेम्बर 11 2001 सेप्टेम्बर 11 अमेरिकाको जो ट्विन टावरमा हमला भयो, दुईटा टावर ढले, त्यसका जाँच छानबिनका गोप्य फाइलहरू अहिलेसम्म सार्वजनिक गरिएको रहेनछ। बाहिर जे भनिएको छ त्यो झुट्टा कुरा रहेछ।
टकर कार्लसनले यो सङ्केत गरिरहेका छन्, उनलाई सबै थाहा हुन्छ यो, उनी त्यो पहुँच भएका व्यक्ति हुन्। यसको सङ्केत के हुन्छ भने सेप्टेम्बर 11 को घटना बिन लादेनहरूले गराएको होइन, जो अमेरिकाले भन्यो, अथवा यसको अर्थ अर्को हो कि त्यो घटना अमेरिकाले नै घटाएको, त्यसकारण त्यसको रिपोर्ट गोप्य छ, यिनलाई सार्वजनिक गर्नुपर्छ। यो दुईटा घटनामा अमेरिकन सरकार झुट बोलिरहेको छ, उनी त्यहाँ जोडिरहेका छन्। त यो झुट बोल्ने अपराधी हो कि होइन? यो तिनी दस्तावेज सार्वजनिक गर। सेप्टेम्बर 11 कसले गराएको हो, केनेडीको हत्या कसले गरेको हो। सातौँ छ उनको सन्तान उत्पादनलाई प्रोत्साहन दिएर अभिभावक बच्चाहरूप्रति जिम्मेवार बन्नुपर्ने एउटा नीति अगाडि बढाइनुपर्छ। आठौँ छ शिक्षालाई प्रमाणपत्र प्रणाली नबनाएर, जस्तो एउटा कागजको खोस्टो दिन्छ नि यहाँ, योग्यताको खोस्टो, यस्तो चाहिँ प्रणालीमा नगएर अथवा यसलाई खारेज गरेर, जस्तो उनले महत्त्वपूर्ण कुरा यहाँ एउटा त कुनै पनि चिजलाई समग्रमा बुझ्न सक्ने मान्छे कसरी उत्पादन गर्ने, एउटा जस्तो स्थायी चिज र त्यसको समग्र पाटोलाई बुझ्न सक्ने क्षमता भएको मान्छे उत्पादन गर्ने शिक्षा प्रणालीमा जानुपर्छ भन्ने चाहिँ उनको कुरा छ। जस्तो यसको एउटा म उदाहरण दिउँ, जस्तो यहाँको पश्चिमा समाजशास्त्र छ नि अहिले, यो कति भणुवा छ, यो कति विभाजनकारी छ, हामीले देखिरहेका छौँ। त उनको भनाइ के छ भन्दाखेरि जस्तो शिक्षित व्यक्तिले, पढेको व्यक्तिले त्यो कागजमा कति नम्बर ल्याएको छ त्यो आधारमा होइन उसको विज्ञता, कि जस्तो समाजशास्त्र पढ्ने मान्छेले समग्रमा मानव स्वभाव कस्तो हुन्छ, मानव स्वभाव के हो र यसले कस्तो काम गर्नुपर्छ भन्ने चिज बुझ्ने शिक्षा प्रणाली चाहियो हामीलाई। त्यो अङ्क धेरै ल्याएर चाहिँ विज्ञ भइने, राम्रो भइने यो शिक्षा प्रणाली हामीलाई चाहिएन। यसले राम्रा मान्छेहरू उत्पादन गर्दैन। त्यो अङ्कबाट हेरिने तपाईँको प्रमाणपत्रले चाहिँ राम्रो मान्छे उत्पादन गर्दैन। त्यो दृष्टिकोण बदल्नुपर्छ र हेराइलाई पनि मूल चिज, सार चिज र समग्र चिज, कुनै पनि पाटो त्यसलाई हेर्न सक्ने जनशक्ति उत्पादन गर्ने शिक्षा प्रणाली हामीले लागू गर्नुपर्छ। उनको अर्को कुरा। नवौँ छ नरसंहार गर्ने देशलाई दिइएको सहयोग सबै फिर्ता गर्नुपर्ने र इरानमा जनधनको क्षति जति गरियो त्यसको हर्जाना तिर्नुपर्ने उनको अडान छ। माने नरसंहारकारीहरूलाई दिएको सहयोग फिर्ता माग्नुपर्ने, जस्तो यो इजरायललाई सङ्केत गरेका छन् यिनले, जो चाहिँ नरसंहारकारी छ त्यसलाई आजसम्म गरेको सहयोग फिर्ता माग्नुपर्छ र इरानको जति नोक्सानी गरे अमेरिका र इजरायलले बिना कारण हमला गरेर त्यसको हर्जाना इरानलाई तिर्नुपर्छ। 9 दशौँ छ राष्ट्रिय पहिचानका लागि आप्रवासनलाई रोक्नुपर्ने, आप्रवासीहरूलाई दिने सहुलियत कटाउनुपर्ने र एउटै अङ्ग्रेजी भाषालाई सरकारी भाषा बनाउनु पर्ने। यो अमेरिकनहरूको आफ्नो समस्या हो यो। र यो आप्रवासन हामी पनि त्यही समस्या झेलिरहेछौँ। यो साम्राज्यवादीहरूको विश्वव्यापी रणनीति हो। जस्तो स्पेनमा अहिले ठुलो सङ्कट छ, एउटा ठुलो विवाद भइरहेछ, त्यो बारेमा म छुट्टै भिडियो बनाउने एउटा सोचमा छु, किन त्यसमा ठुलो भूराजनीति छ। स्पेनमा जो बाढी लाग्यो मोरक्कोबाट 70,000 शरणार्थीहरूको, त्यसका पछाडि ठुलो भूराजनीतिक द्वन्द्व छ। त्यो पाटोमा म पछाडि जाउँला। तर नेपालमा जो देख्छौँ नि त शरणार्थीको नाममा जो चाहिँ बाहिरका मान्छे खेर्ने काम भइरहेको छ, यो विश्वभरि साम्राज्यवादीहरूले सिर्जना गरिरहेको समस्या हो। यो जनसङ्ख्या अतिक्रमण यो नेपालको समस्या मात्रै होइन, यो संसारभरि समस्या हो। यसको विरुद्धमा चाहिँ उभिनुपर्छ भनी टकर कार्लसनका कुराहरू छन्। यिनी 10वटा बुँदाहरूको आधारमा अमेरिका अगाडि बढ्नुपर्छ भनी उनले आह्वान गरेका छन्। टकर कार्लसनले इरानमाथिको हमलालाई योभन्दा अगाडि, यो घोषणाभन्दा अगाडि अत्यन्तै घृणित र खराब हमला भनेर भनेर ट्रम्पको कित्ता परित्याग गरेका थिए। उनले ट्रम्पले चुनावको दौरानमा जति बाचा गरेका थिए ती बाचाहरूमा विश्वासघात गरिसकेको आरोप लगाएका थिए। उनको यो 90 मिनटको जो लाइभ सम्बोधन छ यसलाई त्यहाँ उभिएर साथ दिनेहरू म दुई तिनजनाका मुख्य मान्छेको नाम सुनाउँछु।
पूर्व प्रतिनिधि सभा सदस्य मार्जोरी टेलर ग्रिन, यिनी ट्रम्पसँगको विवादमा निकै चर्चामा आएका व्यक्ति हुन्। ग्रिन यिनी प्रतिनिधि सभाका पूर्व सदस्य, त्यसपछि प्रतिनिधि सभाकै वर्तमान सदस्य थोमस मेसी, अहिले ट्रम्पसँगको विवादमा यिनी पनि निकै चर्चित छन्, निकै चर्चित छन् थोमस मेसी। र पूर्व राष्ट्रिय आतङ्कवाद प्रतिरोधी केन्द्रका प्रमुख जो केन्ट, टेरोरिजम विरुद्ध जो एउटा इन्टेलिजेन्स थियो अमेरिकामा आतङ्कवाद विरुद्ध, त्यसका प्रमुख थिए जो केन्ट, जो चाहिँ ट्रम्पसँग विवाद, चर्को विवाद भइसकेपछि विशेष गरी इरान युद्धमा धेरै कुराहरू बाजिन थालेपछि उनले पदबाट राजीनामा गरेका थिए। यिनी तीनजना व्यक्तिहरूको उपस्थितिमा टकर कार्लसनले यो घोषणापत्र जारी गरे। यसको मतलब हो यिनी सबै एउटै अभियानमा संलग्न छन्। अब उनले त्यो सम्बोधनका क्रममा एउटा महत्त्वपूर्ण कुरा के उठाछन् भन्छ भने, युद्ध र वित्तमा, संसारलाई रक्तपातमा हालिराख्ने नीतिमा र लुट मचाउने, पैसा कमाउने वित्तमा, यो दुईटा कुरामा डेमोक्रेट र रिपब्लिकनहरूका बिचमा कुनै पनि अन्तर छैन। दुईटैका समान उद्देश्य दुईटा हुन्, एउटा वित्त, एउटा युद्ध। यो दुईटा धन्दामा दुवै पार्टी लागेका छन्, फरक केही पनि छैन। र अमेरिकामा जो चाहिँ डेमोक्रेट र रिपब्लिकन नामको जो स्वेच्छाचारिता छ, यसलाई लोकतन्त्र दलीयता भनिन्छ, तर यो एकदलीय स्वेच्छाचारिता हो। आलु पालु सत्तामा जाने, जो सत्तामा हुन्छ त्यसले आफ्नै दलअनुसार अमेरिका चलाउने, त्यहाँ कुनै लोकतान्त्रिक मूल्य मान्यता पनि छैनन्। अमेरिकामा लोकतन्त्र छँदा पनि छैन, झुट हो यो बिल्कुल झुट कुरा हो। यसलाई लोकतन्त्रको आवरणले सिँगारिएको छ, तर यो एकदलीय स्वेच्छाचारिता हो। जुन दल जान्छ मनपरी शासन गर्छ, न कुनै नीति न कुनै आचरण। अनि यो घोषणापछि ट्रम्पले टकर कार्लसनलाई मूर्ख उपद्रवी भने, ग्रिनलाई गद्दार भने र जो केन्टलाई कमजोर, निकै कमजोर भएको डरपोक भन्नेको आरोप लगाए। अब यो घटनाको केही साङ्केतिक महत्त्व छ, म त्यतातिर जान्छु मुख्य रूपमा। जस्तो कुनै पनि चिज, कुनै पनि नराम्रो चिज त्यो बिग्रिँदै गयो, भत्कँदै गयो भने त्यो कुनै चरणमा गएर त्यो विस्फोट हुन्छ। जस्तो नेपालमा हामीले केही घटना हेरिरहेछौँ, अन्तिम विस्फोट भयो गएको भदौमा, 82 सालको भदौमा हामीले एउटा घटना देख्यौँ। त्यो चाहिँ नेपालमा भित्रभित्र पाक्दै गएको जो चाहिँ एउटा विषाक्त परिपक्व हुँदै गएको त्यो विस्फोट भएको हो। र त्यो विस्फोटले चौतर्फी निराशा, विक्षिप्तता अथवा चाहिँ समस्या मात्र सिर्जना गर्छ, त्यसले निकास दिँदैन। जसरी 47 सालदेखि कुनै दलहरूले देशका समस्याको निकास दिएनन्, अब यो भदौको घटना र यो बालेनको सरकार बनिसकेपछि समस्या झन् भयावह बन्दैछ, पहिलेको भन्दा धेरै। यी देख्नुमा सबैतिर मान्छे आन्दोलित हुन थाले, शिक्षक, कर्मचारी, डाक्टर, नर्स, मिटर ब्याज पीडित, सुकुम्बासी, अब यिनी जेन्जी भनिनेहरू, पोहोर भदौमा चाहिँ आएर शिकार भएका जेन्जी भनिनेहरू, चौतर्फी चाहिँ तपाईँको एउटा आन्दोलनको माहौल। अब चाहिँ यथार्थ हेर्नु छ भने जस्तो सरकारी तपाईँको निकायमा जानुहोस्, हिजो घुस माग्दा, भ्रष्टाचार गर्दा अलिकति डराउँथे, कमसेकम लुकेर जस्तो गर्थे, अहिले हाकाहाकी छ, एकदम हाकाहाकी छ। र यस्तो सिन्डिकेट छ नि, यस्तो सिन्डिकेट छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, केही जिल्लाहरूबाट त्यस्ता घटनाहरू आएका छन्। माने कुनै पनि अपराधमा त्यो जिल्लाको जिल्ला प्रशासन, अदालत, प्रहरी र कर्मचारी तन्त्र बिल्कुल चाहिँ एउटा नेटवर्क बनाएर बसेका छन्। तपाईँ जहाँ जानुहोस् एउटै त्यस्तै जवाफ हुन्छ। यस्तै घटना भयो, एउटा बागलुङमा घटना भयो। म अहिले घटनाको विवरण नाम म दिन चाहन्न। अदालतको हाताभित्र एकजना मान्छेमाथि कुटपिट भयो।
प्रायोजित रूपमा एउटा चाहिँ त्यस्तै गलत खालको निर्णय अदालतमा भएको थियो। अदालतको हाताभित्र कुटपिट भयो। पुलिस कहाँ के अरे सिधो पुलिस कहाँ जाँदाखेरि निवेदन दर्ता गर्दैन, किन्तु त्यो चाहिँ घटनामा जोडिएका मान्छे को हुन् भन्ने उनीहरूलाई सबै थाहा छ, को के हो भन्ने कुरा। पुलिसले निवेदन दर्ता गर्दैन। सिडिओ कहाँ जाँदा सिडिओले अदालतमा जाऊ भनिदिन्छ, अदालतमा जाँदा निवेदन दर्ता गर्दैन। सबै एकजुट छन्, सबै सेटिङमा छ। यस्तो सिन्डिकेट बनाएर चाहिँ तपाईँको जिल्ला जिल्लामा अपराधका घटनाहरू घटिरहेछन्। त यसले के सङ्केत गरिरहेछ, यसले के देखाइरहेछ त भन्छ भने, मैले जो टकर कार्लसनको कुरा गरेँ पनि त्यो सङ्कट अति भयो भने, उच्चतम बिन्दुमा पुग्यो भने त्यहाँ विस्फोट हुन्छ र विद्रोह हुन्छ र समाधान निस्किने त्यहाँबाट हो। किनभने सङ्कटले मान्छेको जिन्दगी चल्दैन। अब एउटा क्लाइमेक्स अथवा चाहिँ तपाईँको उच्चतम बिन्दुसम्म त पुग्ला सहँदै, अब त्योभन्दा माथि सहने स्थिति नै रहेन भनेपछि धैर्यताको सीमा टुट्छ, मान्छे भट्किन्छ र एउटा ठुलो विद्रोह हुन्छ। त्यो दिशातिर अमेरिका गयो। जो गाँजिएको सङ्कट थियो नि अमेरिकन समाजभित्रको, त्यसले एउटा विद्रोहको रूप लियो र यो आह्वान ठुलो क्रान्ति हो भन्ने लाग्छ मलाई। किन अमेरिकाभित्र ठुलो जनमत छ यसको पक्षमा। त्यही जनमतले धोखामा परेर ट्रम्पलाई जिताएको हो। अघिल्लो कार्यकालमा ट्रम्प बौलायो, यसले अब कहाँ कहाँ युद्ध सुरु गर्छ, यसलाई चाहिँ तपाईँको हराउनुपर्छ भनेर बाइडनलाई जिताएको अमेरिकी पछि ट्रम्पका कुरा सुनेर फेरि ट्रम्पलाई ल्यायो, ट्रम्पले फेरि पनि धोका दिए। र त्यही जनमतलाई प्रतिनिधित्व गर्ने जसले समाधान चाहिरहेको छ, यो अराजकता, अत्याचार, स्वेच्छाचारिता र युद्ध उन्मादी व्यवस्था, त यसले जो चाहिँ तपाईँको समस्या सिर्जना गर्यो, यसबाट मुक्तिको निम्ति टकर कार्लसन जन्मायो। त्यो वैचारिक अपिल छ त्यहाँ, महत्त्व त्यो हो। त्यो टकर कार्लसन आफै व्यक्ति सबै चिज होइनन्, उनको साथमा त्यहाँ सम्बोधनमा उभिएका व्यक्तिहरू नै निर्णायक पनि होइनन्, तर जे मुद्दा उनले उठाइरहेका छन् त्यो अमेरिकामा क्रान्तिको अपिल हो, त्यसको पक्षमा ठुलो जनमत छ, महत्त्व त्यो हो। र नेपाल पनि त्यही हो। मैले भने नेपाल पनि त्यही हो। हामी चाहिँ तपाईँको 47 सालमा काङ्ग्रेसदेखि लिएर अहिले बालेनसम्म हेर्दाखेरि परिस्थितिमा कुनै पनि परिवर्तन आएको हामी देख्दैनौँ, काहीँ पनि सुध्रेको हामी देख्दैनौँ। किन देख्दैनौँ भन्छ भने सार एउटै हो, धरातल एउटै हो, सार एउटै हो, उनको चरित्र एउटै हो, त्यो रूप मात्रै फरक हो। अमेरिकामा डेमोक्रेट र रिपब्लिकन भने जस्तै, बेलायतमा कन्जर्भेटिभ र चाहिँ लेबर भने जस्तै, इन्डियामा बीजेपी र चाहिँ काङ्ग्रेसलाई भने जस्तै, सबै कुरा त्यही हो। फरक मात्रै तिनको स्वरूप जो सङ्गठनात्मक स्वरूप हो त्यो मात्रै फरक हो। फरक फरक स्वरूपमा उनीहरू खेलिरहेका हुन्छन् एउटै मुद्दाका निम्ति, एउटै मिसनका निम्ति। नेपालमा यही हो। त्यस कारणले नेपालको सुधार हुँदैन भनेपछि अब यो जो भदौमा जुन एउटा क्ल्यासमा गयो नि, दलीय अत्याचारको विरुद्धमा जुन उत्कर्षमा पुग्यो र त्यसले पनि केही नतिजा दिएन, बरु झन् बिगार्न थाल्यो। यसको विस्फोट यसै गरी हुन्छ जो अमेरिकामा टकर कार्लसनको रूपमा हामीले देखिरहेका छौँ र त्यो नै समाधान हो। त्यसलाई यस कारणले पनि कसैले रोक्न सक्दैन कि त्यो जिन्दगी, त्यो सङ्कटपूर्ण जिन्दगीका बीचबाट मान्छे सधैँभरि बाँच्न सक्दैन। एक दिन मान्छे ढल्छ, सकिन्छ, सकिने स्थिति आयो भने मान्छे उठ्नै पर्छ, चाहे पनि नचाहे पनि मान्छे उठ्नै पर्छ। त्यहाँबाट हुन्छ क्रान्तिको थालनी। नेपाल पनि त्यही चरणमा छ भन्ने मलाई लाग्छ र अमेरिका पनि त्यही चरणमा छ। अहिलेको दुनियाँमा जति पनि पश्चिमा साम्राज्यवाद र तिनले चलाएका नव उपनिवेश, छद्म उपनिवेश जति छन् नि, ती सबै देशको समस्या यही हो र यिनी सबै सत्ता ढल्नुको अर्को कुनै विकल्प छ मलाई चाहिँ त्यस्तो लाग्दैन।